उदयपुरगढी गाउँपालिका 7 अधेरी जोगीटोल स्थित मदन भण्डारी लोकमार्गमा निरन्तर भइरहेको सडक दुर्घटनाले चिन्ता बढाएको छ। हालसम्म सो क्षेत्रमा दुर्घटनामा परेर 12 जनाको मृत्यु भइसकेको र 166 गम्भीर घाइते भई अपाङ्ग बनेको जिल्ला ट्राफिक प्रहरी कार्यालय उदयपुरका निमित्त प्रमुख प्रवीण कार्कीले जानकारी दिएका छन्।
भन्दैन, एलाइनमेन्ट चेन्ज भन्छ त होइन त।
दुर्घटना न्यूनीकरणका लागि सङ्घ, प्रदेश, जिल्ला, स्थानीय तह र पत्रकार समेत सहभागितामा सडक अनुगमन गरिएको छ।
गाईहाटतिर पो गरेर त्यो मान्छेहरू आउने फर्किने त्यस्तो धेरै पो दुर्घटना मान्छेको ज्यान गएको छैन। त्यसै हुन त भइ नै रहेको छ।
अहिले हाल काठमाडौँबाट इटहरीसम्मको यात्रा गर्दैछ आज। म चाहिँ अहिले यो बाटोको विषयमा चाहिँ के भन्न चाहन्छु भने तपाईँको यहाँ पहिलो कुरा त यो बाटै अलिकति धेरै नै ओह्रालो भएको कारणले पनि धेरै दुर्घटना हुन्छ। अब कतिपय साथीहरू नयाँ हुँदा पनि साथीहरूलाई थाहा नभएको कारणले पनि दुर्घटना चाहिँ एकदम धेरै भइरहेको छ। अब ओह्रालो कति छ भन्ने कुराहरू थाहा हुँदैन धेरै कुरा। अनि अब लोडहरू अलिक भने जस्तो अलिक बेसी नै हुँदाखेरि पनि तपाईँको अब बेसी।
अनुगमनपछि दुर्घटनाको कारण र समाधानबारे छलफल गरी विभिन्न प्रस्ताव पारित गरेको हो। पारित प्रस्ताव अनुसार सडकका घुम्ती सुधार गर्ने, दुर्घटनाग्रस्त क्षेत्रमा सचेतनामूलक होर्डिङ बोर्ड राख्ने, अधेरी झरना नजिक विश्रामस्थल निर्धारण गर्ने, पशु तथा मानिसका लागि पृथक बाटो निर्माण गर्ने, टाइम कार्ड प्रणाली लागू गर्ने र सवारी चालकको मदिरा सेवन परीक्षण गर्ने व्यवस्था पास गरेको छ।
पूर्वक हामीले यसको चाहिँ समस्याको समाधान कसरी गर्न सकिन्छ भन्ने विषयमा हामीले बृहत छलफल अन्तर्क्रिया बस्नु र गर्नुपर्ने भएको हुँदा आज हामी उदयपुरगढी गाउँपालिका वडा नम्बर 7 को कार्यालयको तर्फबाट हामीले सबै सम्बन्धित निकायका सम्पूर्ण प्रतिनिधि र स्थानीयवासीलाई सूचना गरिएको थियो। त्यो अनुसार आज हामीले फिल्डमा गएर दुर्घटनाग्रस्त क्षेत्रहरूमा अनुगमन गर्ने र यसको चाहिँ वैकल्पिक उपायहरू दुर्घटना न्यूनीकरण सम्बन्धी हामीले अनुगमन पनि गरिसकेका छौँ। त्यसो भए
लगभग लगभग बारम्बार भइरहेको हुन्छ। यो कारण गर्दा सबजनाले भन्नुहुन्छ कि यो बाटो नै अलिकति घुम्ती कारणले, मोड नपुगेको कारणले, बाटो बिग्रेकै कारणले गर्दाखेरि यस्तो भएको हो भन्ने कुराहरू भनिरहनु भएको छ धेरै जसो मान्छेले। र हल्का देख्दा पनि त्यस्तै छ। र यसमा सावधान चाहिँ अलिकति चालकहरूले पनि रहनुपर्ने कुराहरू बुझिन्छ। योभन्दा बिकाम बिकाम ठाउँमा भएको छैन भने हाम्रो यो ठाउँमा किन यसरी हुन्छ भन्ने, यो जस्तो झरनाबाट यहाँसम्मको चाहिँ यो मन्दिरसम्मको कारण चाहिँ अब बाटो पनि अलिकति सुधार कुनै ठाउँ गर्नुपर्ने र चालकहरूले पनि होसियारै रहनुपर्ने बुझिन्छ। हजुर, म चाहिँ यति।
यसबाहेक तोल पुल नहुँदा क्षमताभन्दा बढी सामान बोक्ने ट्रक तथा टिप्परहरूले दुर्घटना बढाएको स्थानीयवासीहरूले औँल्याएका छन्।
दुर्घटना अघि भइसक्नु भएको छ, तीव्र गति नै हो। तीव्र गतिको लागि रोकथामको लागि के के उपाय अहिलेसम्म अवलम्बन गर्नुभयो त? हामीले वास्तवमा सडकमा चाहिँ केही गरेका छैनौँ, सडकमा मात्रै गरेर हुँदैन। ट्राफिक नेपाल सङ्गठनको
दुर्घटना सम्बन्धमा जिल्ला प्रशासन कार्यालय उदयपुर मार्फत नेपाल सरकारको भौतिक पूर्वाधार मन्त्रालयलाई ज्ञापन पत्रसहित बुझाएका छन्।
कार्यक्रम गरिदिनु भएको छ अहिलेसम्म छैन। अस्ति अलिकति हामीले गऱ्यौँ र त्यो कार्यक्रम आवश्यक छ। दोस्रो कुरा, तपाईँको यो सडक योभन्दा धेरै घुमरा सडकहरू थुप्रै ठाउँमा छन्, त्यहाँ चाहिँ किन भएनन् भन्दाखेरि त्यहाँ चाहिँ तपाईँको थोरै यो टर्निङहरूमा, टर्निङ पोइन्टमा यो तेर्सोको उसको जुन सडक तेर्सो बाटोमा हुने खालको ऊ बनेको छ, त्यो टर्निङमा यो खालको अलिकति त्यो जुन बाइक जता गाडीहरू जता टर्निङ हुनुपर्ने त्यो टर्निङमा नभएर त्यो टर्निङमा चाहिँ थोरै सुधार गर्नुपर्छ जस्तो लाग्छ। म हाम्रो डी साहबलाई यो कुरा अनुरोध गर्न चाहन्छु। टर्निङमा चाहिँ
लोकमार्ग छ, यो चाहिँ स्वर्ग जाने बाटो जस्तो बनेको छ र उदयपुर चाहिँ एउटा च्याङ्गाई रूपमा परिणत भइरहेको छ। तत्कालीन के के गर्ने हो, दीर्घकालीन के गर्ने हो, गोपाल सरले सबै कुरा राखिसक्नु भएको छ। एउटा तत्काल गर्नुपर्ने काम चाहिँ के गर्न सकिन्छ भने अहिले यहाँ सङ्घीय मान्यजी हुनुहुन्छ, प्रदेशका मान्यजी हुनुहुन्छ, सुरक्षाकर्मी सबै नेताहरू साथीहरू हुनुहुन्छ। अहिले नै गर्न के सकिन्छ भने एउटा टाइम कार्डको व्यवस्था चाहिँ गरौँ। यतिका मान्छे भेला भएका छौँ, टाइम कार्ड चाहिँ तपाईँको केही गर्नै परेन। अहिले यहाँबाट निस्केर टाइम कार्ड बनाउने, तपाईँको नेपाल टारमा भएको सुरक्षाकर्मीलाई दिने, त्यहाँबाट कति टाइम लाग्छ यहाँ सरदर आउनको लागि, र त्यो टाइम कार्ड चाहिँ यहाँ हाम्रो यहीँ छ, यो के भन्छ सङ्गम चोक, उताबाट आउनेलाई यता टाइम कार्ड दिइन्छ, उता पूर्वबाट आउनेलाई यता टाइम कार्ड दिइन्छ। कम्तीमा आधी घन्टा 45 मिनट कति दिन सकिने हो। यसको लागि चाहिँ अब ट्राफिक सरले नै यसको रुल बनाएर आज चाहिँ त्यो काम सुरु गरियो भने पछि दीर्घकालीन गर्ने, एलाइनमेन्ट बढाइ गर्ने, बिचमा चाहिँ तपाईँको चाहिँ मनोरञ्जन पार्क बनाउने, बाटो सहायक बाटो बनाउने काममा लागिन्छ। त्यसका लागि कम्तीमा आजको यो भेलाले त्यो खालको निर्णय गरियो भने प्रभावकारी हुन्छ भन्ने सुझावसहित।
अत्यन्त तीव्र गतिकै कारणले यहाँ धेरै दुर्घटना भएको पाइन्छ। अब त्यो तीव्र गतिको रिपोर्ट सायद मलाई लाग्छ डी साहबले अहिले हाम्रा सामु प्रस्तुत गर्नुहुनेछ। तीव्र गति हाम्रो यो सडकको अवस्था हेर्दा 40 भन्दा माथि कुद्न नहुने अवस्था छ, तर हाम्रै सरकारी गाडी पनि 60 भन्दा माथि कुदेको यहाँको अवस्था छ। त्यसको सम्पूर्ण विवरण सायद डी साहबले अहिले प्रस्तुत गर्नु नै हुनेछ। मैले तीव्र गति एउटा कारण, दोस्रो कारण यो बाटाका मोडहरू जहाँ बाङ्गा टिङ्गा छन्, सडकको नर्म्स लगभग 200 मिटरको अन्तरमा मात्रै मोड आउनुपर्ने, तर यहाँ त 10 मिटर 20 मिटरमा पनि मोड आएको छ। त्यसैले एउटा गतिमा आएको गाडीलाई तत्काल मोड्न नसकेर पनि चाहिँ बाङ्गोटिङ्गो बाटो भएको कारणले पनि यो चाहिँ यहाँ दुर्घटना भएको छ। तेस्रो कारण यो सडक यति साँगुरो छ, बाङ्गोटिङ्गो छ, तर यहाँ वरिपरिका छिमेकका गाई बस्तु बाख्रा त्यही सडकमा अनि मान्छे पनि त्यही सडकमा सरर हिँडिरहेको हुन्छ। मासतिरबाट गाडी आउँदैछ, सडकभरि बाख्रा र गाई हुन्छ। बिचरा गाईलाई जोगाओस् बाख्रा मिच्छ, बाख्रालाई जोगाओस् मान्छे मिच्छ। अस्तिको एउटा घटनाको ठ्याक्कै यही हो स्थिति, बाख्रा जोगाउँदा मान्छे माथि गाडी पुगेको छ। यो तेस्रो कारण छ। चौथो कारण अत्यन्तै लोड, पुरा लोड बोकेर गाडी आउने र त्यति लामो ओह्रालो भएपछि लोड बोकेर ब्रेक माथिदेखि लाउँदै आउँदा यहाँ आइपुग्दा चाहिँ गाडी पुरा ब्रेक तातिएर चाहिँ ब्रेक फेल हुने, अनियन्त्रित हुने र गाडी एक्सिडेन्ट हुने, यो चौथो कारण छ। अर्को कारण चाहिँ यहाँ भएका एक्सिडेन्टहरूलाई अध्ययन गर्दा 80% एक्सिडेन्ट चाहिँ भारवाहक ट्रकहरू एक्सिडेन्ट भएको छ। त्यो ट्रकहरूमा चाहिँ प्राय दुईजना मात्रै मान्छे हुन्छ, कुनै कुनैमा एकजना मात्रै हुन्छ, ड्राइभर मात्रै। उनीहरू नेपाल टारतिर आउँदै आनन्दले बस्ने, होटलतिर बस्ने, अलिअलि मदिरा पनि सेवन गर्ने, अनि यता जङ्गल पसेपछि फ्री रोड छ, चिप्लो रोड छ, आनन्दले गाडी छोडिदिने, बाङ्गो ठाउँ आएपछि ऊ चाहिँ नियन्त्रणै गर्न सक्दैन। मदिरा सेवनको अर्को कारण पनि यो दुर्घटनाभित्र पर्छ। र अर्को कारण चाहिँ यो ओह्रालो बाटो, चिप्लो सडक, अलिअलि पानी परेपछि चाहिँ आफै पनि चिप्लिने र चाहिँ दुर्घटना हुने अवस्था छ भने अर्को चाहिँ अन्तिम कारण छ, यो मेरो व्यक्तिगत कारण भन्दा पनि यहाँका स्थानीय धामी झाँक्री र अन्यहरूको आशयले पनि देवी देवताको पनि दोषको कारणले यस्तो भएको छ भन्ने भएको हुनाले मैले सातौँ कारणको रूपमा त्यसलाई प्रस्तुत गरेको छु। यति सातवटा कारणले यहाँ दुर्घटना भएको देखिन्छ।
एउटा कुरा आउला भने यहाँ तत्कालै सञ्चालन भइरहेको कसमस सिमेन्ट अहिले पनि हेर्ने भने ट्रकमा ओभरलोड भन्छन्, क्षमताभन्दा तीव्र र यहाँ कुदिरहेको गाडी बाटाहरूमा सडकको दायाँ बायाँ अव्यवस्थित तालले कानुनको धज्जी उडाएर जस्तो लाग्छ, राष्ट्रिय वनमा घाटगति गर्न पाइँदैन होला। यो ट्रकको कारणले बिहान 7 बजेदेखि बेलुका 6 बजेसम्म यो बाटो हिँड्नलाई जोखिम छ, बर्खाको समय छ। यहाँ चाहिँ डम्पिङका कारणले सबैभन्दा पहिला मैले डिपु साहबलाई पनि फोन गरेको थिएँ, यो बर्खाको समयमा किन तपाईँहरू अतिक्रमण दिइरहनुहुन्छ। मैले स्थानीय तहको प्रवक्ताज्यूलाई पनि भनेको थिएँ, यहाँ माथि चाहिँ अहिले बर्खा समय लागेछ, तपाईँहरूले चाहिँ उत्खनन भइरहेछ, यो रोक्नुहोस्। बर्खामा चाहिँ यसरी क्षमताभन्दा बढी टिप्परमा लोड नहाल्नुहोस्, यो मूल कारण त्यो हो। र सडकमा भएको डिभाइडेडहरू ती साना साना पोलहरूले मान्छेहरू बचाइरहेछ, त्यसलाई अझै बढाएर बनाउनु पर्ने हुन्छ र टाइम कार्ड राखियो भने आधी दुर्घटना घट्छ। यसमा कोही बोल्दैन यो सिमेन्ट ढुङ्गाको बारेमा, ज्यादाती यसैकै कारणले भएको छ। यो रोडमा भएको घटनाको मूल कारण पनि यही हो। हस् त।
घुम्ती बढी। अनि अर्को कुरा के छ भन्नुहुन्छ भने नयाँ नयाँ गाडीहरू चाहिँ एक्सिडेन्ट भइरहेछ क्या। जो यो रुटमा चलिरहेको गाडी छ त्यो एक्सिडेन्ट भएको कम छ। जो जो नयाँ नयाँ गाडीहरू यो रुटमा चलिरहेको छैन त्यो नयाँ नयाँ गाडीहरू चाहिँ आएर एक्सिडेन्ट हुने, पल्टिने, ठोक्किने। किन त्यो यो बाटोको रुट उनीहरूलाई थाहा छैन।
बाटो जिगज्याग छ हाम्रो, यो जिगज्याग भएको कारणले यस्तै होला भन्छ, सरर ल्याउँछ, स्पिडमा तपाईँको गाडी कन्ट्रोल हुँदैन, यो गएर ड्याममा पल्टिन्छ। मेन कुरा चाहिँ यो दुई ठाउँ जिगज्याग भएको ठाउँलाई सोझ्याउनु पर्छ, नसोझ्याए हुँदैन तत्काल। मेरो विचारमा त्यहाँ माथिको जिगज्याग सोझ्याउने बित्तिकै र यो उकालोलाई यहाँ ठ्याक्कै यो यसमा ल्याएर सिधा बनाउने बित्तिकै तपाईँको यो गाडी जतिसुकै ब्रेक अनियन्त्रित भए पनि यो उहाँबाट सिधै ल्याउन सकिन्छ नि त, यहाँ ल्याएर ठोकाउन सकिन्छ, कम्तीमा ब्रेकै लागेन भने पनि उकालो त।
पानी परेको थियो, बिस्तारो म स्कुटर लिएर अगाडि जाँदैछु, उताबाट टिफर स्कुटर देखेपछि हर्न बजाउँदै आयो। आइसकेपछि त्यो ओह्रालोमा यहाँदेखि ठ्याक्कै अलिकति माथि बाइक चाहिँ कलर गरेर राखिएको ठाउँ छ। म त्यता नछिरेको भए माथिबाट आएको टिफरले सायद मलाई त्यति बेलै त्यहीँनिर घिचाउने थियो। त्यो चाहिँ अलिकति टिफरहरूको पनि चाहिँ लापरवाही, त्यसपछि अलिकति चाहिँ मान्छे देख्दाखेरि चाहिँ अलिकति उत्तेजित भएर हाँक्ने हो कि जस्तो पनि एउटा महसुस लागेको छ। अर्को कुरा भनेको विभिन्न यो धेरै अगाडिदेखि जब यो मदन भण्डारी राजमार्ग सञ्चालन भएदेखि नै यहाँनिर दुर्घटना हुन थाले पछाडि विभिन्न स्थानीय सरकार, उदयपुरगढी गाउँपालिका अनि त्यसपछिबाट विभिन्न यहाँ नजिक पर्ने वडाहरूले विभिन्न खालको चाहिँ यो दुर्घटना हुनबाट बचाउनको लागि विभिन्न खालको कार्यक्रमहरू चाहिँ गर्दै आउनुभएको छ। त्यसमा जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालय, जिल्ला ट्राफिक कार्यालय सबैको मातहतमै यहाँ निकै कामहरू भइरहेको छ।
गाडी आफ्नो हिसाबले आउने, आइसकेपछि जुन ठाउँमा आइसकेपछि त्यो गाडीहरूमा चाहिँ जुन चालकलाई चाहिँ उसको होस उड्ने अथवा आँखा बन्द भए जस्तो हुने र गाडी ताने जस्तो महसुस हुने, गाडी चलाउँदा चलाउँदा आफै आफ बन्द हुने, यो कुराहरू पनि देखिएको छ र सुनिएको छ। स्वयं म यो बाटो आउँदाखेरि त्यो टर्निङ एरिया आउँदै गर्दाखेरि एक दिन म आएको थिएँ, म स्पिडमा थिइनँ, म स्लोमै थिएँ। आउँदा आउँदै म जुन जानुपर्ने दिशातिर मैले बाटो देखिनँ, उता टर्निङतिर चाहिँ झलमल्ल दिल्लीको राजमार्ग जस्तो देखेँ र म जाँदा जाँदै त्यो देखेपछि म आफ्नै हिसाबले जाँदै गएँ, तर डिलामुनि झर्ने बित्तिकै मलाई होस आएर फर्केर आएँ।
अहिलेसम्म चाहिँ हाम्रो बुझाइमा जति पनि ठुला गाडीहरू छन् तिनीहरूको ब्रेकमा समस्या आएर चाहिँ ओह्रालोमा ब्रेक नलाग्ने समस्या आएर दुर्घटना भइरहेको देखिन्छ। र साना सवारी साधनहरू, चाहे इभी गाडीहरू, साना सवारी साधनहरू चाहिँ ओभर स्पिडको कारणले पनि दुर्घटना, बाटो ओह्रालो घुमाउरो, पहिले सुरुमा उकालो बाटो चढेर आउनुपर्ने, त्यहाँबाट ओह्रालो झर्दाखेरि चाहिँ त्यो ब्रेकमा समस्या आएर र मान्छेले चाहिँ जुन नयाँ मान्छेहरूले चाहिँ सडकको बारेमा जानकारी त्यति नलिने र अगाडिका होर्डिङ बोर्डहरूमा जुन खालको ट्राफिक साइनहरू छ, स्पिड लिमिटका बोर्डहरू छन्, तिनीहरू नहेरिकन स्पिड आएका कारणले दुर्घटना भएको देखिन्छ सर।
अब यसको लागि के छ भने यहाँ सामुदायिक वन छ सबै ठाउँमा, हामी चाहिँ डाइरेक्ट गर्दैनौँ कहीँ, सामुदायिक वन छ। अब रोडले त्यो एलाइनमेन्ट चेन्ज गर्नुपर्छ, के गर्नुपर्छ उहाँहरूले गरेर जति रुख पर्छ त्यो हामी इमिडिएटली तुरन्तै वार्षिक स्वीकार कटान अनुसार चाहिँ हामी इमिडिएटली गरिदिन्छौँ। जति बेला भन्नुहुन्छ हामी तयार छौँ। हामी इमिडिएटली चाहिँ सामुदायिक वनको चाहिँ विधान कार्यान्वयन अनुसार उहाँहरूले माग गर्नुहुन्छ, हामी चाहिँ तुरन्तै भोलि भन्नुहुन्छ भने भोलि गरिदिन्छौँ। हामीबाट कुनै चाहिँ अप्ठ्यारो छैन त्यसमा। अर्को कुरो आयो पर त्यो अन्धेरी खोला भनेको, अन्धेरी खोलानिरको चाहिँ त्यो बसहरू रोक्ने कुरामा के छ भने कानुनी रूपमा अब यहाँहरूले चाहिँ विधिवत जग्गा अधिकरण गरेर गराउन खोज्नुहुन्छ भने यहीँ चाहिँ अब सङ्घीय सांसदजी पनि हुनुहुन्छ, अब प्रमुख जिल्ला अधिकारीज्यू पनि हुनुहुन्छ, कानुनी रूपमा चाहिँ जानु पर्यो। त्यसले वन मन्त्रालयले मात्रै अधिकार छ उसको दिनलाई, हामी केही गर्न सक्दैनौँ। जग्गा दिने अधिकार हामीसँग छैन, हामीसँग हुने अधिकार हामी तुरन्तै गरिदिन्छौँ, कार्यान्वयनमा ल्याउँछौँ। हामीसँग नहुने अधिकार हामी यहाँ बोलेर हुँदैन, हामी गर्न सक्दैनौँ त्यो कुरो है। होइन, एउटा अर्को उपाय छ त्यहाँ पर्यापर्यटनको हिसाबले चाहिँ संरचना केही बनाउन सक्नुहुन्न, ठुलो ठुलो सानो सानो त्यो फरैचाहरू बनाएर यसो चिया खान समेत त्यस्तो गरेर सामुदायिक वनभित्रै चाहिँ पर्यापर्यटनको कार्यक्रम छ एउटा, त्यस अन्तर्गत केही चाहिँ गर्न खोज्नुहुन्छ भने हामी तयार छौँ, तुरन्तै चाहिँ सामुदायिक वनले माग गर्नुपर्छ, हामी पर्यापर्यटनको कार्यक्रममा लगिदिन्छौँ।
ए हो र, यो हाम्रो कार्यक्रम स्थलबाट अगाडि बढ्नुभयो? ए हो र?
एउटा उपाय त्यो पनि छ।
ए होइन, जिल्ला कमिटी बैठक 2 गते भनेको छ।
अब जग्गै अधिकरण गर्ने हो भने हाम्रो बसको कुरा होइन, डाइरेक्ट केही गर्न सक्दैनौँ। सबै आउने भनेको सामुदायिक वन मार्फतै हो। यो रोडको एलाइनमेन्ट चेन्ज हुँदा पनि सामुदायिक वनले नै लगत लिने हो त्यो काठको, अनि त्यो लगत अनुसार हामी चाहिँ सिफारिस दिने हो। त्यहाँबाट सबै ठाउँमा सामुदायिक वन छ, सामुदायिक वन मार्फतै काठमा आउने हो। अनि यो ढुङ्गाको चाहिँ ऊ पनि आयो एउटा कुरो, ढुङ्गाको चाहिँ तपाईँको यो भनौँ न ठाउँ ठाउँमा चाहिँ यस्तो यस्तो गरेको छ, राखेको छ बाटो साइडमा।
त्यसमा पनि मलाई लाग्छ सामुदायिक वनहरूले हेरिदिए हुन्छ कि। त्यो सबै जग्गा सग्गा सम्बन्धी सबै सामुदायिकलाई छ, सामुदायिकहरूले हेरिदिएपछि त्यसरी डम्पिङ गर्न मिल्दैन।
लाई हेर्ने हो भने नेपालभित्र दिनमा 75वटा एक्सिडेन्ट हुन्छ पर डे र 7जना मान्छेहरू मर्नुहुन्छ। हाम्रो रेकर्ड, हाम्रो सिनेरियो, नेपालको सिनेरियो चाहिँ यो हो। र त्यसपछि अर्को कुरो चाहिँ हामी कहाँ अब यो एक्सिडेन्टको कुरा गर्ने हो भने हाम्रो 5 is भन्छ। 5 इजमा पनि विशेष गरेर 3 is भन्छ। 3 इजलाई भनेको इन्जिनियरिङ एउटा आफ्नो कुरा भइहाल्यो, एजुकेसन शिक्षाको कुरा हो, इन्फोर्समेन्ट भनेको नियमलाई परिपालन गर्ने कुरा हो। र एजुकेसन र चाहिँ इन्फोर्समेन्टको कुरामा भन्दा पनि म मेरो अब कार्यक्षेत्र हिसाबले मैले इन्जिनियरिङ पर्सपेक्टिभ भ्यूले बोल्ने हो। र यो राजमार्गको चाहिँ सुरुवात हुँदाखेरि 2075 साल 2 महिना 3 गते मन्त्रीस्तर निर्णयबाट झापाको बाहुनडाँगीदेखि डडेलधुराको रूपालसम्म 1250 किलोमिटर त्यो चालु अवस्थामा रहेका हुनाले त्यो स्थानीय स्तरबाट चाहिँ म सञ्चालन भएका चाहिँ एलाइनमेन्टलाई नै लिएर यो चाहिँ यसको परिकल्पना गरिरहेको हो। त्यसले गर्दाखेरि यसलाई अपग्रेड गर्दा मदन भण्डारी राजमार्ग रूपमा दिँदाखेरि सर्टेन क्षेत्रहरूमा चाहेर पनि एलाइनमेन्टहरू चेन्ज गर्न सकिएको छैन, त्यसलाई सुधार गरेको हो। त्यसले गर्दा केही रूपमा चाहिँ कुनै अहिले पनि एलाइनमेन्टमा सुधार गर्ने क्रममा छ। र एलाइनमेन्ट चेन्ज गर्ने विषय भनेको चाहिँ योजना लेभलबाट हुँदैन, त्यो त्यसको लागि मन्त्रीस्तर निर्णय नै हुनुपर्छ। त्यसैले
अस्पतालको बेडमा बसेका छन्, ख्याल गर्नु भएन। आखिरी त्यही व्यक्तिले व्यवसाय गरे बापत त्यही व्यक्तिले चाहिँ आय आर्जनका निमित्त केही लागि परे खण्डमा नेपाल सरकारले पनि त घुमाउरो पारामा रासो पाएको थियो जस्तो लाग्छ नि त। सरकारले चासो गर्नु पर्दैन यस्तो कुराहरू। यो एक पटक होइन, दुई पटक होइन, 3 वर्ष लगभग 3-4 वर्ष अगाडिदेखि यो बारम्बार भइरहेको कुराहरू हो। यो कुराहरू समग्र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण समुदायहरूको माग छ, सम्पूर्ण महानुभावहरूको चाहिँ निवेदन छ, यो किन यसरी भयो, राज्यले किन उच्च स्तरीय चाहिँ अनुगमन समिति गठन गरेन भन्ने कुराहरू पनि यहाँहरूले चाहिँ प्रश्न राखिराख्नु भएको छ।
लोकमार्गमा हुने सवारी दुर्घटना न्यूनीकरण गर्न योभन्दा अगाडि पनि धेरै प्रयास भएको र म आइसकेपछि पनि केही प्रयास भइरहेको, तर पनि सवारी दुर्घटना न्यूनीकरण नभइराखेको अवस्थामा आज हामी सबैजना दुर्घटना स्थलमै भेट भएर तपाईँहरूका कुरा पनि सुनौँ, भूगोल पनि हेरौँ, वस्तुस्थिति पनि बुझौँ, अब के गर्ने कसले गर्ने भन्ने कुराको तय पनि गरौँ भन्ने उद्देश्यले यो चाहिँ हामी आज यहाँ भेला भएका हौँ। यसको लागि मदन भण्डारी लोकमार्गले उदयपुर जिल्लालाई अरू जिल्लासँग र साँच्चै भन्यो भने पूर्व पश्चिम र एउटा कनेक्टिभिटी र आवागमनको रूपमा अत्यन्तै ठुलो महत्त्व बोकेर आएको यो हाम्रो रोड। अहिले नै पनि पहिले यो मदन भण्डारी लोकमार्ग सञ्चालन नहुँदाखेरि म आफै पुरानो सम्झिन्छु, 12 वर्ष अगाडि जिल्ला प्रशासन कार्यालय यहीँ काम गर्दाखेरि हामी कटारीबाट हिँडेर तल कदमा हुँदै, के अरे गाईघाटबाट हिँडेर कदमा हुँदै कटारीको कार्यक्रम सकेर बिहान 7 बजे हिँडेको मान्छे बेलुका 8 बजे पुग्थ्यो गाईघाट। समग्र त्यस्तो अवस्था थियो। तर यो बाटो आइसकेपछि यसले आर्थिक, सामाजिक कनेक्टिभिटी, आवागमन धेरै सहज गरेको छ। तर दुर्घटनाले गर्दाखेरि मानवीय क्षति भएका छन्। यहाँको विभिन्न खालको चाहिँ दुर्घटनाले गर्दाखेरि यहाँ भयावह स्थिति भएको छ। यसलाई अब न्यूनीकरण गर्ने के गर्ने भन्ने बारेमा इस्युहरू आइसके, अब कसरी गर्ने भन्ने विषय म संक्षिप्तमा राख्न चाहन्छु समयको पाबन्दीले गर्दा पनि। आजैबाट र अहिले यहाँ साथीहरूले कसैले नोट पनि गर्दै गर्नुहोला र के गर्ने, माइनट के लेख्ने भन्ने कुरा पनि तय गर्नुहोला। आजैबाट वन कार्यालय र सामुदायिक वनले दुर्घटना स्थलको साइडबाट गोरेटो बाटो, त्यो पशु चौपाया मान्छे हिँड्ने बाटो आजैबाट शुभारम्भ गर्ने प्रक्रिया सुरु गर्नु। यसलाई भोलि पर्सि भन्ने नगर्नु। रुख बिरुवाहरू क्षति नहुने गरी वस्तु मान्छे घाँस दाउरा गर्ने मान्छे मूल सडकभन्दा साइडबाट हिँड्ने कामको सुरुवात यहाँको वन समिति र डिभिजन वन र यहाँ रहेको चाहिँ वन कार्यालय मार्फत आजैबाट छलफल सुरु गर्नुहोस् र काम सुरुवात गर्नुहोस्। एउटा एक नम्बर काम त्यो आजैबाट सुरु गर्नुहोस्। यसमा अब कसैलाई सोधिरहनु पर्दैन, केहीको निकास लिइरहनु पर्दैन। यही नै अहिले निर्णयमा राख्नुहोस्, म सही गरिदिन्छु। एउटा विषय यो भयो। दोस्रो विषय, अँधेरी झरना जुन अघि हामीले देख्यौँ त्योदेखि तलतिरपट्टिको त्यो सबै भूभाग भन्ने होइन, त्यहाँ हामीले ठुलो वन क्षेत्रलाई चाहिँ मास्ने कसैको मनसाय पनि छैन। रोडको अलाइनमेन्ट प्लस केही भागहरूलाई लिएर सामुदायिक वन र डिभिजन वन कार्यालयले पर्यटन अन्तर्गत हुने गरी त्यहाँ निर्माण हुने चौतारा, त्यहाँ निर्माण हुने विश्राम स्थल काठका मात्रै बन्ने गरी त्यो कामको पनि त्यहाँ पर्यटनको कामको के गरेर कार्ययोजना बनाएर हुन्छ कि के गरेर हुन्छ त्यसलाई पनि शुभारम्भ गरौँ। पर्यटन कार्यक्रम अन्तर्गत वन क्षेत्र मास्ने उद्देश्य होइन, हाम्रो उद्देश्य वन जङ्गलको पनि संरक्षण गर्दै पर्यटन प्रवर्धन गर्ने, ढुङ्गा गिटी कङ्क्रिटका ठुला त्यहाँ व्यवसाय गर्ने पसल होटल खोल्ने होइन, त्यहाँ ट्राफिक प्रहरी, चेक जाँच गर्ने प्रहरी, झरनामा त एकछिन चाहिँ बस्ने मान्छे, सवारी साधनको विश्राम स्थल, सो प्रयोजनको लागि काठका मात्रै संरचना, त्यो पनि थोरै सीमित संरचना बनाएर त्यसलाई पर्यटनको कार्यक्रममा आबद्ध गरौँ, सहयोग गर्ने। यो दोस्रो विषय वनले उठाएको विषयमा भयो। वनले उठाएको विषयमा तेस्रो काम के गर्ने भन्दा वनको पनि कमिटमेन्ट आइसक्यो, सडकको पनि कमिटमेन्ट आइसक्यो। अब केही अलाइनमेन्ट सुधार गर्नलाई डिभिजन वन कार्यालयलाई अधिकार अब छ भनेर हाम्रो डी साहबले भन्नुभएको हुनाले सडकले अब पुनरावलोकन गरेको चाहिँ अलाइनमेन्ट र मोड सुधारका कार्यक्रममा कहाँ कहाँ के कतिवटा रुखहरू जान्छन् त्यसको लगत लिनु। अहिले त्यो लगत लिएपछि अब अहिले तत्काल यो बर्खाको सिजनसम्म पर्ख्यौँ, त्यो अगाडि पूर्व तयारी गरौँ। पूर्व तयारी गरिसकेपछि कति रुख जान्छन्, दैवी प्रकोप अन्तर्गतको र विशेष अवस्थाको निर्णय गर्नुपर्ने रहेछ भने मेरै अध्यक्षतामा बैठक बसेर ती रुख काट्ने पर्नेको अवस्थामा नियम पनि पुर्याउँला, त्यो काम पनि नरोकौँला, त्यो प्रतिबद्धता पनि मैले व्यक्त गरेँ। यसमा पनि अन्यथा कुरो भएन। अब अर्को कुरो चाहिँ के आयो भन्दा तत्काल अब सडकतर्फ वनले विशेष गरी तिनवटा कुरा, एउटा गाई बाख्राहरू र मान्छेहरू घाँस दाउरा गर्ने त्यो गोरेटो बाटो बनाउनेमा समन्वय एउटा भयो, दोस्रो अँधेरी पर्यटनको विषय भयो, तेस्रो अलाइनमेन्टभित्र पर्ने रुखहरूको चाहिँ कटानी गर्ने लगायतको विषयको लगत लिएर त्यसलाई प्रक्रियामा डिभिजन वनले भनेअनुसार लाने। यति भइसकेपछि केही तत्काल गर्ने विषय भए, केही अलिकति हामीले एक दुई महिनापछि सम्पन्न गर्ने शुभारम्भ गर्ने विषय भए। अब सडक डिभिजनतर्फले चाहिँ के गर्ने भन्दा जहाँ हामी यहाँ अहिले पनि हेरिराखेका छौँ, अहिले पनि यहीँ केही हुन्छ कि भन्ने त्रासदी अझै पनि छ। यो मोडको तलतिर र मासतिर दुवैतर्फ सुधार गर्ने काम यो पहिलो मोड र यसभन्दा मासतिर अलिकति त्यहाँ देखाउनु भएको छ गेबियन तार जाली, यी दुईटा सुधार गर्ने कामको सुरुवात चाहिँ डी साहब यहीँ हुनुहुन्छ। यसलाई हामी आज भोलि कसरी हुन्छ यसलाई शुभारम्भ गरौँ। बिजुलीको पोल सार्ने विषयमा म आजै गएर यताबाट विद्युतलाई पत्राचार गरेर यहाँ एउटा दुईटा कतिवटा सडकले भनोस् हामीलाई यो यो पोल सारिदिनु पर्यो भनेर पोइन्ट आउट गरिदियोस्। म विद्युतलाई आजै चिठी लेख्छु, यहाँ हाम्रो सहायक प्रज्ञ पनि मसँगै हुनुहुन्छ र यो काम चाहिँ आज भोलिबाटै हामीले भोलि पर्सि बिदा पनि नबनिकन शुभारम्भ फ्याट्टै गरौँ र यो एउटा मोडको सुधार गरेर हेरौँ। यो एउटा कामलाई तत्काल गर्ने काममा सडकले राखोस्। र अनि अरू हाम्रा केही साथीहरूले आध्यात्मिक विषय पनि उठाउनु भएको छ, धामी झाँक्रीहरूको चाहिँ विषय पनि उठाउनु भएको छ। त्यो आध्यात्मिक बाटोमा पनि तपाईँहरूले आफ्नो चाहिँ आत्मज्ञान र आफूलाई चाहिँ प्राप्त भएको त्यस्तो कुनै दैवी शक्ति छ भने के हो त्यो पनि भनेर चाहिँ यहाँ स्थानीय तवरमा भन्नुहोस्। केही साथीहरूले अघि प्रतिबद्धता समेत गरिदिनु भयो, कसैले नसके म आजै गरिदिन्छु भनेर उहाँ गोपालजीले घोषणा पनि गर्नुभएको छ। त्यताको पाटोबाट पनि कहाँ उपयुक्त हुने ठाउँमा ठुलो संरचना नबन्ने गरी तर आस्था जाग्ने गरी त्यस्तो केही छ भने त्यो ढुङ्गो राख्दा हुने अथवा कुनै केहीको चाहिँ प्रतिमा राख्दा हुने छ भने त्यतातर्फ पनि जाउँ। र यो चेक पोइन्ट हुन्छ, त्यहाँ अलिकति एक दुई महिना हामीले अवेर गरेर प्रत्येक गाडीलाई रोक्दै चेक गर्नु पर्नेलाई चेक गर्दै, नगर्नेलाई यो अति दुर्घटना क्षेत्र हो, अलिकति बिस्तारै स्लोमा जानुहोस् है 3-4 किलोमिटर भनेर चाहिँ एक दुई महिना सबै गाडी सबै मोटरसाइकललाई चाहिँ हामीले भनिदिने स्थिति आयो भने पनि त्यसले के गर्छ भन्दा एक महिना हामीले प्रयास गर्दाखेरि त्यो एउटाले अर्कालाई भन्छ, अर्काले अर्कालाई भन्छ, गर्दाखेरि ए यो क्षेत्र बढी दुर्घटना हुने क्षेत्र रहेछ, यहाँ अलिकति होस पुर्याउनु पर्ने रहेछ भन्ने खालको मान्छेहरूलाई पनि चेतना चाहिँ जागृत हुन्छ भन्ने मलाई लाग्दछ। यी यति कामहरू तत्काल, दीर्घकालीन, अल्पकालीन र मध्यकालीन मैले केही कामहरू भने यस अनुसारको चाहिँ एउटा सामूहिक सर्वपक्षीय निर्णयमा पनि यसलाई राखौँ। अहिले हामीले उठाएका र विशेष गरी गोपालजीले र पछिका चाहिँ वक्ताहरूले प्रस्तुत गर्नुभएका विषयको संक्षेपीकरण गरेर हामीले यो गर्ने कामलाई मात्रै अब हामीले त्यहाँ राखौँ र जिम्मेवार निकाय पनि तोकौँ। स्थानीय तवरको संयोजन वडाले गरोस् यहाँ अब यी, किनभने यही क्षेत्रका वडाध्यक्षज्यूहरूले गर्नुहोस्। जिल्ला तहको संयोजन मैले गर्छु र केन्द्र तहको र प्रदेश तहको संयोजन गर्ने मान्यज्यूहरूको प्रतिबद्धता आउन बाँकी भएको हुनाले अहिले मैले भनेका कुराहरूलाई सोही अनुसार कार्यान्वयन गर्ने गरी र यो कार्यान्वयन भएपछि भयो भनेर हेर्न आउने गरी फेरि आउँदा चाहिँ यो काम भयो भनेर चाहिँ आउने वातावरण सबै पक्षबाट बनोस् भन्ने चाहिँ भनाइ र यही अनुसारको कार्यादेश समेत यहीँ दिँदै मेरो भनाइ अन्त्य गर्दछु।
अब यहाँ कुरो के आयो भनेदेखि यो पर चाहिँ अलिकति अँधेरी झरनाको साइडमा एउटा पर्यटनको हिसाबले अलिकति गाडीहरू रोक्ने र त्यहाँ थकाइ मार्ने ठाउँ बनाउन सकियो भने उताबाट स्पिडमा आएको गाडी त्यहाँ 10 मिनट रोकेपछि ब्रेकहरू सेलाउँछ र त्यसपछि दुर्घटना अलिक कम हुन्छ भन्ने जो आइडिया यहाँ निकालेको छ हामी सबैले, त्यो एकदम सही छ हैन। तर बाँकी रहेको चाहिँ त्यो बनमारा घारी छ, एउटा सखुवाको रुख देखाएको छु मैले त्यहाँ, त्यसलाई नचलाउने गरी बाँकी रहेका त्यहाँका चाहिँ घारीहरू व्यवस्थापन गरेर अलिकति चाहिँ त्यहाँ मान्छे बसेर थकाइ मार्ने ठाउँ बनाउनुको लागि चाहिँ यसको लागि चाहिँ तपाईँहरूको तर्फबाट तपाईँहरू लाग्नुहोस् र मेरो तर्फबाट यो अहिले चाहिँ सामुदायिक वन डिभिजन कार्यालय चाहिँ प्रदेश सरकारको माताहतमा भएको हुनाले हैन, त्यसको लागि चाहिँ मैले पहल गर्छु, तपाईँहरूलाई म सहयोग गर्छु, डिभिजन कार्यालयलाई सहयोग गर्छु, सामुदायिक वनलाई सहयोग गर्छु। त्यसो हुँदाखेरि चाहिँ त्यो चाहिँ प्रदेशको जिम्मा भयो पुरा। अब यहाँ त्यसमा पनि मोड सुधारको लागि चाहिँ यो चाहिँ बजेटकै व्यवस्था अलिकति बढी आवश्यक पर्छ। अब सडकले आफ्नो तर्फबाट कति गर्नु सक्छ त्यो उहाँले सडकको डिभिजन कार्यालय प्रमुखले उहाँले आफूले गर्ने कुरा छँदैछ र बाँकी चाहिँ उहाँले चाहिँ सबै डकुमेन्टहरू बनाएर चाहिँ यो सङ्घीय सरकारको मातहतमा यो सडक भएको हुनाले सङ्घीय सरकारलाई चाहिँ उहाँले चाहिँ विभागमा उहाँले पठाउनु हुनेछ। र त्यसमा हाम्रो सङ्घीय मान्यज्यूको चाहिँ विशेष पहल र भूमिका चाहिँ हुनुपर्छ त्यहाँ, र उहाँले चाहिँ त्यो पहल पक्कै पनि गर्नुहुनेछ भन्ने मैले विश्वास पनि राखेको छु। र मैले आफूले प्रदेश सरकारको तर्फबाट गर्ने कुरामा कुनै कन्जुसाइ गर्दिनँ। तर के छ भनेदेखि भोको मान्छेले भन्छ डाँडावरी खाऊ, अघाएको मान्छेले भन्छ अहिले डाँडा पनि खाऊ। त्यसो भएको हुनाले यसलाई चाहिँ यहाँका जनताहरू सबै अहिले भोको छ, एकदम डाँडा वरी नै खाने गरी छिटै खाने गरी चाहिँ हामी सबैजना लागौँ, यही अनुरोध गर्दै मेरो आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद।
वन र सडकको प्रमुखज्यू र प्रमुख जिल्ला अधिकारीज्यूले यहाँ आफूले प्रतिबद्धता व्यक्त गरेका कुराहरूलाई कार्यान्वयन गर्नको निम्ति आजैबाट प्रक्रिया सुरु गर्नुहुनेछ भन्ने म कुरा राख्न चाहन्छु र उहाँहरूले गरेको प्रतिबद्धता कार्यान्वयन हुन्छ भन्ने कुरा यहाँहरूको बीचमा कुरा राख्न चाहन्छु। र आज यो बसाई, यो छलफल निकै नै महत्त्वपूर्ण बनेको छ। हुन त यहाँ अघि धेरै कुराहरू आइसक्यो, धेरै पटक हामी यो दुर्घटनाबाट अकालमा मृत्यु भइरहेको त्यो मृत्युलाई बचाउनको निम्ति अपाङ्ग अशक्त पनि भइरहेको छ, त्यसको पनि न्यूनीकरण गर्नको निम्ति जनधनको क्षति भइरहेको छ, त्यसको न्यूनीकरण गर्नको निम्ति स्थानीय सरकार, सरकारवाला सबै प्रदेश सङ्घ र सबै निकायहरू नलागेको होइन, लागिरहँदाखेरि पनि केही प्रयासहरू भएको छ, हामीले देखेका छौँ। तर पनि अझै पनि यसमा जुन सवारी साधनहरू जुन गतिमा आउनुपर्ने त्यो गति रोकिएको छैन भन्ने कुरा आयो। त्यसले गर्दा त्यो चेतनाको अभाव अझै पनि देखियो र चेतनाको स्तर उहाँहरूलाई सचेतना गराउनको निम्ति फेरि पनि हामीले कटारीमा होला कि यहाँबाट हामीले जोगी टोल भनिरहेका छौँ, यहाँ बिचमा काहीँ न काहीँ हामीले त्यो प्रवेश गर्नुभन्दा अगाडि नै उहाँहरूलाई सचेतना गराउन जरुरी छ केही समयको लागि भन्ने मलाई लाग्छ।
जुन छलफल गरियो, जुन ढङ्गले हामी एउटा नयाँ बहसको सुरुवात गरेका छौँ, यो हिजोदेखि सुरुवात भएको यसलाई नयाँ ढङ्गले आज हामी जुन तहमा पुगेर छलफल गरेका छौँ, यो असाध्यै राम्रो र सकारात्मक रूपमा हामी पनि लिएका छौँ। र यो भन्दा भन्दै मैले यो अहिले हामी वक्ताहरू, यो मभन्दा अघि बोल्ने साथीहरू र सहभागीहरूको सुझाव चाहिँ एउटै पाएँ मैले। मदन भण्डारी राजमार्गमा सुधार हुनुपर्छ र मदन भण्डारी राजमार्गमा दुर्घटनाका कारणहरू के के हुन् भन्ने कुराहरू करिब करिब सबैको मिल्दोजुल्दो नै आएको छ। प्रहरीको सुरक्षा पनि कुरा रहन सक्छ अहिले कतिपय ठाउँमा। अब त्यो कसरी कुन विधिबाट जान्छ, सिसी क्यामेरालाई कम्तीमा कभरेज गराउने एउटा अवस्था निर्माण गर्नु सिटी साहबलाई म अनुरोध गर्न चाहन्छु। यसको लागि प्लानिङ गर्दाखेरि कहाँ कहाँ के के व्यवस्था, स्थानीय तहले कति सहजीकरण गरेर कति साझेदारीमा जानुपर्ने, स्थानीय तहका साथीहरूलाई पनि त्यो जुटौँ, एउटा मिटिङ राखौँ। त्यस पछाडि अब अन्त कहीँबाट जुटाउन सक्ने कुराहरू रहेर पनि सिसी क्यामेरालाई अघि बढाउँ र यो मदन भण्डारी राजमार्गलाई कम्तीमा आसपासको क्षेत्र पनि सुरक्षित छ, मदन भण्डारी राजमार्ग सुरक्षित छ, सुरक्षित यात्रा चाहिँ अब मदन भण्डारी राजमार्ग छ है भन्ने कुरा हामीले सन्देश दिन सकियो भने, हामीले त्यो सन्देश दिन जुन हामी छलफल गरेका छौँ त्यो सन्देश दिन सकियो भनेदेखि हाम्रो छलफलले पनि अझ उचाइ पाउँछ, सार्थकता पाउँछ। त्यो ढङ्गले जाउँ। म यसको निम्ति सबै साथीहरू कम्तीमा अहिले हामी पनि सचेत होइदिउँ, सचेतनापूर्वक लाग्दिउँ। त्यसरी लाग्नको निम्ति सबै साथीहरूलाई म हार्दिक आग्रह पनि गर्न चाहन्छु, अनुरोध पनि गर्न चाहन्छु। र मैले व्यक्तिगत तर्फबाट, म यो क्षेत्रको जनप्रतिनिधिको तर्फबाट मैले यो राजमार्गलाई सुरक्षित राजमार्ग हो है बनाउने कुरामा तपाईँहरूले ल्याएका योजना तपाईँहरूसित सहकार्य गरेर हिँड्ने कुरामा मैले सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय तह सबैसित आवश्यक समन्वय गरेर अघि बढ्ने कुरामा म पूर्ण रूपमा प्रतिबद्ध छु र मैले पटक पटक उठाएको छु। र अब पनि तपाईँहरूको यो आवाजलाई मैले भोलि सिङ्गो संसदमा, सिङ्गो सरकारलाई उठाउने कुरामा म लाग्नेछु भन्ने कुरा नि म आग्रह गर्दै यसलाई संस्थागत रूपमा प्रमुख जिल्ला अधिकारी मार्फत सङ्घीय सरकारमा जाओस् र मैले आफूले गर्ने कुरामा लाग्नेछु भन्ने प्रतिबद्धता व्यक्त गर्दै अब आगामी दिनमा म अध्यक्ष उपाध्यक्षलाई यो चाहिँ अनुरोध गरेँ, यो तुरुन्तै भोलि पर्सि नै एउटा कम्ती छलफल बोलाउनुहोस्। जस्तो वनको साथीलाई बोलाएर यो एरियामा हामीले यसरी गर्न सक्ने कम्ती हामीले पनि अगाडि बढाइदिउँ काम। अब आयोजना प्रमुख हुनुहुन्छ, उहाँले पनि त्यो ढङ्गले अगाडि बढाएर यो कहाँ गाडी देख्ने ठाउँ कहाँ के गर्ने, जस्तो घरको असुरक्षित छ, यो मैले प्राविधिक हिसाबले अघि उहाँले भने जस्तो कुन कुन एरियामा सेक्युर हुन्छ भन्ने कुरा प्राविधिक हिसाबले उहाँहरूले निकाल्नुहुन्छ। मैले यसमा प्राविधिक नमसमा इन्टरफेयर नगर्ने र तर प्राविधिक हिसाबले निकाल्दा पनि सुरक्षित चाहिँ होस्, मान्छेले यात्रा मान्छेले आगमन गर्ने सुरक्षित होस्, त्यो ढङ्गले जाउँ। भोलि क्रस ब्यारियर स्यारियर राखेर हुन्छ, के गरेर हुन्छ, त्यसरी जाने कुरामा लागौँ। यसरी लाग्दाखेरि हामी सुरक्षित यात्रा मदन भण्डारी हुन्छ है भन्ने खालका सन्देश दिन सक्छौँ। यही सन्देशका साथ अब सबै साथीहरू आइदिनु भयो। अब मान्य उपसभामुख, प्रदेश मान्यज्यू, प्रमुख जिल्ला अधिकारी, राजनीतिक दलका साथीहरू, सुरक्षा प्रमुखहरू, पत्रकार साथीहरू यति लामो समयसम्म अब आएर चाहिँ कम्तीमा यो मदन भण्डारी राजमार्गलाई सुरक्षित यात्राको राजमार्ग बनाउनुपर्छ भनेर चासोको रूपमा तपाईँहरू जुन लिएर यहाँ उपस्थित भएर बसिदिनु भएको छ, सबै दलका साथीहरू, जनप्रतिनिधि, सबै तहका जनप्रतिनिधि र दिन चाहन्छु र यो तपाईँहरूको आवाजलाई बोकेर हिँड्ने कुरा पूर्ण प्रतिबद्धता व्यक्त गर्दै यसको लागि आवश्यक जे जे पर्ने हो त्यो कुरालाई बोक्ने कुरामा म तपाईँहरूको पूर्ण प्रतिबद्धता व्यक्त गर्दै मेरो भनाइ टुङ्गाउँछु। नमस्ते, अभिवादन।